छुटेको पनि छ है गाइज। जस्तो कि आसुसको जेनबुकहरू र अरू पनि गेमिङ धेरै ल्यापटपहरू चाहिँ गोदामबाट ल्याउन सकिएन, अहिले टाइम ओभर भइसकेको छ, अहिले 11 11:30 बज्दैछ, त्यही पनि हामी भिडियो बनाउँदैछौँ किनभने हाम्रो क्यामेराम्यान भाइ आइसकेको थियो, एउटा छोटो मिठो भए पनि भिडियो बनाऊ भन्यो, त्यही भएर हामी बनाउन लाग्छौँ होइन। त्यही भएर यसमा आसुसको जेनबुक छैन र डेलको टच 360 भएको ल्यापटपहरू, HP इन्भी टच 360 भएको ल्यापटपहरू यहाँ देखाउन सकिँदैन। त्यही भएर म स्पेक चाहिँ भन्छु, नेक्स्ट भिडियोमा ल्यापटप पनि हेर्नु होला, होइन भने सिधै म्याक्सेलमा आउनुहोस्, तपाईँले बेस्ट ल्यापटप म्याक्सेलमा पाउनु पनि भएको थियो र पाउनु पनि हुन्छ। आज चाहिँ अलिकति फरक टाइपको भिडियो बनाउँछौँ हामी चाहिँ होइन। धेरैजना भाइहरूले मलाई ग्रुपमा पनि मेसेज गरेको छ, दाइ अरूले जे भन्छ छोडिदिनु, हामी चाहिँ आफ्नो हिसाबले गर्नु पऱ्यो भनेर हो। त्यही सोचेर आज चाहिँ म्याक्सेलले बेस्ट ल्यापटप तपाईँले देखाउँछ, प्लस मार्केटमा कतिमा पाउँछ, के पाउँछ पाउँदैन त्यो कुरा हजुरहरूले आफै रिसर्च गर्नुहोस्, तपाईँलाई आफै थाहा हुन्छ मैले भन्दा पनि, किनभने मैले त अब मार्केटमा महँगै पर्छ भनेर भन्छु, मेरो सस्तो छ भनेर भन्छु, जुन पनि पसलले त्यही भन्ने हो। त्यही भएर तपाईँहरू आफै पुरै मार्केट बुझ्नुहोस्, लास्टमा म्याक्सेलमा आउनुहोस्, सस्तोमा राम्रो ल्यापटप, भ्यालु फर मनी, तपाईँको बजेटमा कुन ल्यापटप हजुरको लागि उपयोगी हुन्छ लिएर जानुहोस् है त गाइस। ल सुरु गरौँ अब चाहिँ एसरकोबाट। एक जमाना थियो जब म्याक्सेलले तपाईँको 8 GB RAM 256मा अहिलेको लेटेस्ट, सरी त्यति बेलाको लेटेस्ट 2024 मोडलको लेनोभोको बबाल ल्यापटप हामीले 37,000मा डिल गरेका थियौँ। यो चाहिँ तपाईँको नर्मल कामको लागि बजेट ल्यापटप 40,000मा 8 GB RAM 256 GB SSD full HD anti glare display IPS प्यानलमा, looks पनि राम्रो छ, कलर पनि वाउ छ, टाइप सी पोर्टदेखि लिएर हरेक HDMIहरू सबै छ, दुईवटा टाइप सी पोर्ट छ। प्रायः ल्यापटपहरूमा एउटा मात्र, तर यसमा तपाईँको दुईवटा टाइप सी पोर्ट पनि छ, प्लस यसमा एक्सपान्ड पनि गर्न मिल्छ गाइस, पछि गएर ऱ्याम थप्न पनि मिल्छ। मार्केटमा कतिमा पाउँछ पाउँदैन त्यो कुरा हजुरले आफै बुझ्नु। अब मैले भनेपछि त अफकोर्स मार्केटमा महँगो पर्छ, मैले सस्तोमा दिएर भन्नु पऱ्यो, तर म चाहिँ त्यस्तो भन्दिनँ, म्याक्सेलले सस्तोमा दिएको छ, दिन्छ पनि र दिइ पनि रहेको हुन्छ। अब त 40,000मा ल्यापटप आयो, तर यसमा यो त स्लो होला कि कामै गर्न नमिल्ला भनेर कतिजनाले भन्नुहुन्छ होला, होइन स्लो चाहिँ हुँदैन। अब बजेटमा भ्यालु फर मनी यो ल्यापटप चाहिँ होइन, अब नर्मल कामको लागि जस्तो यसमा के के पढ्न मिल्छ है, के काम गर्न मिल्छ हजुरलाई भन्छु है त। आइएल्स पिटिओ गर्न मजाले मिल्छ, विदेश जाँदै हुनुहुन्छ सकेसम्म त विदेश जाँदै नजानु, आफ्नै देशमा बसेर केही गर्नुपर्छ गाइज होइन। त्यही पनि बाध्यताले जाँदै हुनुहुन्छ भने तपाईँको 8 GB RAM 256 त्यसमा जस्तो होटल म्यानेजमेन्ट पढ्दै जानुहुन्छ, बिएचएमहरू पढ्दै जानुहुन्छ या तपाईँको म्यानेजमेन्टहरू प्लस टूहरूको लागि जाँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ हजुरलाई पर्फेक्ट छ। एसाइनमेन्टहरू पेन्सनहरू गर्नलाई, मेडिकल पढ्दै हुनुहुन्छ, नर्सिङ पढ्दै हुनुहुन्छ भने तपाईँको वर्ड एक्सेल पावर पोइन्ट चलाउनलाई हो, एसाइनमेन्टहरू पेन्सनहरू गर्नलाई तपाईँको बेस्ट ल्यापटप हो गाइज। प्लस म के भन्छु भने चाहिँ मैले के हेरेँ भने 4 GB RAM भएको ल्यापटपहरू पनि धेरैजनाले बेचिरहेको हुन्छ, कुरा चाहिँ ठुल्ठुलो गर्छ तर ल्यापटप चाहिँ 4 GB RAM भएको नै बेचिरहेको हुन्छ। हुन त मलाई अरूको बारेमा बोल्न पनि मन लाग्दैन होइन, बोल्नु पनि हुँदैन, अरूले जे गर्छ आफ्नो ठाउँमा राम्रै गरेर हुन्छ। त्यही पनि म एउटा सजेसन के गर्छु भने चाहिँ अहिलेको अवस्थामा ल्यापटप किन्दाखेरि 4 GB RAM भएको चाहिँ नकिन्नु होला गाइज। अहिलेको अवस्थामा ल्यापटप किन्दाखेरि चाहिँ 4 GB RAM भएको चाहिँ नकिन्नु होला, सकेसम्म 8 GBको किन्नु होला गाइज, किनभने 4 GB त अलिकति कम नै हुन्छ क्या, त्यही भएर सकेसम्म 8 GBको किन्दा राम्रो हो। त्यसै गरी अब म तपाईँलाई देखाउन गइरहेको छु आसुसको i3, 8 GB RAM छ यसमा, 256 SSD छ, 8 GB RAM 256 GB SSDमा आसुसको i3। यो ठिक्कको अलिकति प्रोग्रामिङहरू गर्नु मिल्छ, पुरै भास्ट त होइन, कम्प्युटर साइन्सहरू लिएर पढ्दै हुन्छ भने अलिकति बिगिनर टाइपको हुन्छ नि, अलिकति बजेट कम छ त पछि गएर अरू कति महँगो किन्नु होला, अहिलेलाई काम चल्ने खालको भयो भने भन्नुहुन्छ भने त्यो तपाईँको लागि चाहिँ ठिक्क हुन्छ, उपयोग पनि हजुरलाई ठिक ठिकै हुन्छ, त्यति भास्ट पनि होइन, त्यति नर्मल पनि होइन, बिचको यो चाहिँ पऱ्यो। आसुसको i3मा 8 GB RAM 256 SSDमा यो तपाईँले पाउन सक्नुहुन्छ 45,500मा। म्याक्सेलमा होली अफर मात्र होइन, म्याक्सेलमा 365 डेज अफर चल्छ। आज पैसा छैन भने किन्नु पर्दैन, तपाईँ एक महिनापछि पनि आउनुहोस्, दाइ अफर चाहियो भन्नुहोस्, अफर पाउनुहुन्छ, सधैँभरि अफर पाउनुहुन्छ। अलवेज म्याक्सेलमा अफर चलेको थियो, अहिले पनि चलिरहेछ, ढुक्क भएर म्याक्सेलमा आउनुहोस्, तपाईँले बेस्ट ल्यापटप प्रोभाइड गराउँछ म्याक्सेलले। अब यो तपाईँको आयो डेलको भस्ट्रोमा हामीसँग इन्सपायरन पनि छ, भस्ट्रो पनि छ। डेलको भस्ट्रोमा 3520को i3 8 GB RAM 512 SSD भएको, डेलको भस्ट्रोमा 3520को i3 8 GB RAM 512 SSD भएको तपाईँलाई पर्न आउँछ जम्मा 47,500। डेलको भस्ट्रोमा i5 लिनुहुन्छ भने तपाईँलाई 58 पर्न आयो, i3 लिनुहुन्छ भने तपाईँलाई 47 पर्न आयो गाइस। जुनसुकै ब्रान्डको ल्यापटप किने पनि i3 तपाईँलाई 40देखि 50को रेन्जमा आउँछ, i5 अथवा राइजन 5 छ भने 50देखि 60को रेन्जमा आउँछ। जुनसुकैलाई चाहे पनि सिधै म्याक्सेलमा आउनुहोस् गाइस, तपाईँले बेस्ट डिल पाउनु पनि भएको छ र पाउनु पनि हुन्छ। म्याक्सेलले बेस्ट डिल दिँदै आएको थियो, भोलि पनि दिन्छ नै र सधैँ दिँदै पनि आउँछ र दिएको पनि छ। त्यसै गरी अब आयो लेनोभोमा।
यसमा हामीसँग i3 पनि छ, Ryzen 5 पनि छ र i5 पनि छ। एउटै लुक्स देखाएर म तपाईँलाई तिनटैको स्पेक भनिदिन्छु गाइज, एउटै लुक्स देखाएर म तपाईँलाई तिनटैको स्पेक भनिदिन्छु। यसमा तपाईँले 8 GB RAM 256 GB SSD Ryzen 3 लिनुभयो भने तपाईँलाई 46 पर्न आउँछ। यसमा 4 GB ऱ्यामको पनि आउँछ, तर 4 GB चाहिँ नलिनु। अहिलेको अवस्थामा पनि 4 GB लिएर काम छैन, 6 GB भन्दा माथि त लिनै पर्छ गाइज। त्यही भएर 8 GB, 16 GB, 12 GB, 20 GB, 8 GB पनि इनफै हो। होमवर्कको लागि त धेरै भास्टै चाहिन्छ भन्ने पनि छैन। DDR5 RAM आउँछ, 8 GB ठिकै हो, तर 4 GB चाहिँ लिएर काम छैन। 4 GB कसैले रिकमेन्ड गर्छ भने पनि नलिनु। आफू सोच्नु त अहिले मोबाइलमा त 6 GB आउँछ, 8 GB आउँछ भने 4 GB RAM लिएर के काम? यो तपाईँको 8 GB RAM 256 GB SSD Ryzen 3 अथवा i3 लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 46,500। यसमै तपाईँले Ryzen 5 लिनुभयो भने, यसमै तपाईँले Ryzen 5 लिनुभयो भने 8 GB RAM 512मा तपाईँलाई पर्न आउँछ 54,000, 54,000। प्लस म एउटा कुरा मलाई के भन्न मन लाग्यो भने चाहिँ प्रायः म त्यो कमेन्टहरू पनि पढिरहेको हुन्छु कि कोही कोही मान्छेले एकैजनाले 3-4वटा पसलको भिडियोहरूमा पनि कमेन्ट गरेर हुन्छ कि त्यो जस्ट एउटा गिफ्टको लागि। तर म चाहिँ उहाँलाई के भन्छु भने चाहिँ त्यो एउटा कमेन्टले गर्दा नयाँ मान्छे झुकिन्छ के। कमेन्ट भनेको जस्ताको त्यस्तै गर्नुपर्छ, आफूले अनुभव गरेको कुरालाई कमेन्टमा लेख्नुपर्छ। जब मैले एउटा गिफ्ट दिएँ भन्दैमा राम्रै कमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई जस्तो लाग्दैन है। तपाईँले एउटा नराम्रो भने पनि मैले त्यहाँबाट केही कुरा सिक्न पाउँछु, प्लस नयाँ कस्टमरलाई सजिलो पनि हुन्छ। त्यही भएर कमेन्ट कतिजनाले ल्यापटप भन्दा पनि कमेन्टमा यताउता गर्छ त्यो गिफ्टको लागि होइन, हो होइन गर्नु त्यो राम्रो कुरा हो, तर कमेन्ट गर्दाखेरि कमसेकम जस्तो मेरै भिडियो छ भने पुरै त हेर्नु, अब भिडियोमा कति कुरा रङ छ त्यो कुरा थाहा हुँदैन, खालि बेस्ट लेखिदियो। जस्तो मानौँ मैले नै यो ल्यापटपको मैले 50,000 पनि भनेको छु एउटै भिडियोमा, यसको ल्यापटपको मैले 60,000 पनि भनेको छु। त्यो चाहिँ त्यो कमेन्ट गर्ने मान्छेले हेर्दैन, मिस्टेक समात्दैन। हो तपाईँले कमेन्ट गर्ने मान्छेले त्यो पनि लेखिदिनुहुन्छ भने म पसललाई पनि सजिलो भयो नि त। ओहो मैले त्यसको दुईवटा प्राइस भनिदिएँ, एउटै भिडियोमा दुईवटा प्राइस भयो, एउटा 45 भनिदिएँ, अर्को 60 भनिदिएँ, भनेपछि एउटै ल्यापटपको 15,000 डिफ्रेन्ट मैले भनिदिएँ। मलाई मिस्टेक भयो कि मैले झुकिया हो कि हो, त्यो भिडियो तपाईँले पुरै हेरेपछि न तपाईँ ल्यापटप किन्नु भएको छ, खालि कमेन्ट हान्नुहुन्छ सबकोमा। कमेन्ट गर्नुको पनि अर्थ हुन्छ नि त, कमेन्ट नगर्नु भनेर म भन्दिनँ, गर्नु राम्रो कुरा हो, सबैकोमा गर्नुहोस्, आफ्नो हिसाबले गर्नुहोस्, जस्तो लाग्छ त्यस्तै गर्नुहोस्। तर एटलिस्ट त्यो पुरै भिडियो त हेर्नुहोस् न, त्यो भिडियोमा पसलले के भनेको छ, भिडियोमा के के मिस्टेक छ, हो त्यो मिस्टेकलाई पोइन्ट आउट गर्ने के, अनि त्यो पोइन्ट आउट गरेको मिस्टेकलाई बल्ल कमेन्टमा लेख्ने, अनि पो बल्ल पसलले पनि तपाईँको त्यो कमेन्टले गर्दा पसलले पनि सतर्क भयो नि त। यो सेम ल्यापटपको प्राइस डिफ्रेन्ट हेर्छु क्या म कतिजनाको भिडियोहरूमा होइन, सेम ल्यापटप हुन्छ तर प्राइस डिफ्रेन्ट हुन्छ क्या। हो त्यो भनेको पसललाई पनि मिस्टेक भएको हुनसक्छ, भोलि कस्टमर पनि झुकिन सक्छ नि त। हो त्यही भएर कमेन्ट गर्ने मान्छेहरू चाहिँ यस्तो कुरामा पनि ध्यान दिनु होला है गाइस। जसले कमेन्ट मात्र गरेर गिफ्टको लागि जुन गर्नुहुन्छ होइन, हो गर्नुहोस्, राम्रो कुरा हो, खुसी कुरा हो, मैले तपाईँलाई नराम्रो भनेको होइन, तर कमेन्ट गर्दाखेरि चाहिँ एटलिस्ट पुरै भिडियो हेरेर त्यहाँ कुनै कुनै कुरा यस्तो छ कि जुन मिस्टेक पसलले पनि भएको छ भने त्यसलाई पोइन्ट आउट गरेर बल्ल कमेन्टमा लेखेपछि कस्टमरलाई पनि सजिलो, पसललाई पनि सजिलो, र प्लस तपाईँलाई पनि मजा आउँछ कि हो मैले यस्तो यस्तो कुरा पसलको दाइलाई पनि सिकाएँ भनेर। Ryzen 7मा 70को रेन्जमा पाउन सक्नुहुन्छ गाइज, Ryzen 5मा 50देखि 60, Ryzen 7मा 60देखि 70। अब कुनैमा ऱ्याम अलिक बेसी कम भयो भने प्राइस अलिअलि फरक परिहाल्छ। प्लस ल्यापटप किन्दाखेरि मेन फोकस गर्ने भनेको दुईवटा कुरामा गर्नुपर्छ गाइज। हामीले के कामको लागि किनिरहेको हो र कति लङ टर्मसम्मलाई किनिरहेको हो। अब अलि लङ टर्मसम्मलाई भने सकेसम्म एक्सपान्डेबल भएको किन्नुपर्छ। धेरैजनाले यहाँ तपाईँको नन एक्सपान्डेबललाई पनि एक्सपान्डेबल भनिदिन्छ होइन, धेरै मैले यस्तो भेटेको पनि छु, कति भाइहरूले पनि मलाई भनिरहेको हुन्छ होइन। हो त्यो कुरामा चाहिँ नझुकिनु होला, भेरिफाई गरेर मात्र लिनु होला। प्लस ल्यापटप किन्दाखेरि सकेसम्म एक्सपान्डेबल किनेको राम्रो, पछि गएर एक्सपान्ड पनि गर्न सजिलो हुन्छ नि त। जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आउनुहोस्, अरूभन्दा सस्तो तपाईँलाई दिएर पठाउँछ। पुरै मार्केट पहिला डुल्नुहोस्, त्यसपछि म्याक्सेलमा आउनुहोस्, सस्तोमा लिएर जानुहोस्। पहिला पनि म्याक्सेलले भन्दै आएको थियो र अहिले पनि यो कुरालाई रिपिट गरेको छ। अथवा Ryzen 7मा लेनोभोको Ryzen 7 guys, लेनोभोको Ryzen 7मा 16 GB RAM 512 only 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 and only तपाईँले पाउन सक्नुहुन्छ 72,000मा गाइज। पुरै मार्केटको भिडियो हेर्नुहोस्, पुरै मार्केट बुझ्नुहोस् अनि म्याक्सेलमा आउनुहोस्, म्याक्सेलको भिडियो हेर्नुहोस्, आफै प्राइसको तुलना गर्नुहोस् तपाईँ चाहिँ सस्तो छ कि महँगो छ भनेर है गाइस। आज हामीले धेरै ल्यापटपहरू देखाउन पनि सक्दैनौँ मैले, किनभने अलिकति म सन्चो पनि छैन पहिलो कुरा, दोस्रो नम्बरमा अलिक टाइम पनि धेरै भएको छ, त्यही भएर हामीले खासै ल्यापटपहरू गोदामबाट ल्याउन सकिनँ, गोदाम बन्द भएको कारणले गर्दाखेरि। ल अब आज चाहिँ अलिकति विशेष गरौँ है त गाइस। आज चाहिँ मलाई कतिजनाले भन्दा तपाईँले रिप्लाई नै गर्नु, रिप्लाई नै गर्नु, आज चाहिँ अलिकति कमेन्टको रिप्लाई दियो है त, सबैको त होइन, दुई चारजनाको रिप्लाई चाहिँ म दिन्छु है त। एकजनाले लेख्नु भएको रहेछ, न्यू ल्यापटपमा ऱ्याम एसएसडी अपग्रेड गर्दा केही फरक पर्छ कि पर्दैन भनेर लेख्नु भएको रहेछ। होइन पर्दैन है। तपाईँ नयाँ ल्यापटप किन्दै हुनुहुन्छ, अब जस्तो गेमिङ ल्यापटपमा प्रायः 16 GB भए पनि कतिजनालाई पुग्दैन, 32 GB गर्छ, कति ल्यापटपमा 8 हुन्छ त्यसलाई 16 GB गर्छ, कतिमा 512 हुन्छ त्यसलाई 1 TB SSD गर्छ। त्यही भएर ल्यापटपमा चाहिँ एसएसडी ऱ्यामहरू अपग्रेड गर्दाखेरि केही पनि फरक पर्दैन, त्यो वारेन्टी भइ नै हाल्छ।
एकजनाले सोध्नु भएको छ, तपाईँको राकेश शाहले सोध्नु भएको रहेछ, न्यू ल्यापटपमा एसएसडी ऱ्याम अपग्रेड गर्दा केही फरक पर्छ कि पर्दैन? पर्दैन है। नयाँ ल्यापटप किन्दाखेरि ऱ्याम एसएसडीहरू केही एक्सपान्ड गर्नु पऱ्यो भने चाहिँ फरक पर्दैन, ढुक्क भएर अपग्रेड गरेर लिँदा हुन्छ, जहाँबाट पनि लिँदा हुन्छ। म्याक्सेलमै आउनुपर्छ भन्ने छैन। म्याक्सेलमा आउनुको कारण तिनवटा मात्र छ। म्याक्सेलले तपाईँलाई बेस्ट प्राइसमा ल्यापटप त प्रोभाइड गराउँछ नै, हुन त त्यो सबै पसलले गराइदिन्छ होला, अहिलेको अवस्थामा कम्पिटिसनको मार्केट छ होइन। तर म्याक्सेलले तपाईँको बजेटमा भ्यालु फर ल्यापटप दिन्छ क्या। तपाईँको बजेट 1 लाखको छ, तपाईँको काम 50,000मै हुन्छ भने तपाईँलाई 50,000को ल्यापटप दिएर पठाउँछ, 1 लाखै किन्नुपर्छ भन्ने छैन। प्लस म्याक्सेलले ल्यापटप बेच्नुभन्दा पनि ल्यापटप बेचिसकेपछि कस्टमरको पछिको रिभ्यूको भिडियो बनाउँछ। कस्टमरलाई केही समस्या आएपछि उसलाई प्रब्लम सल्भ भएपछि वारेन्टीमा क्लेम गरेपछि कस्तो लाग्यो भनेर। बेच्ने बेलामा त सबैलाई राम्रै लाग्छ नि। अब जस्तो मैले पैसा लिनु छ, तपाईँ कस्टमरलाई दिनु छ, अब मैले पैसा लिनु छ भन्दा म राम्रोसँग बोल्नु पऱ्यो। त्यही भएर म्याक्सेलले मेन विश्वास भनेको कस्टमरको फिडब्याकले त्यति बेला लिन्छ जति बेला कस्टमर ल्यापटप किनेर गइसकेको हुन्छ र भोलिको दिनमा साथीहरूलाई ल्यापटप किन्न पठाउँछ। भोलिको दिनमा ल्यापटप बिग्रिसकेपछि उसको प्रब्लम सल्भ भएपछि खुसी भएर thank you भनेर जान्छ। किन्ने बेलामा त सबैले thank you भन्छ नि, र मैले पैसा लिने परेपछि thank you भन्नै पऱ्यो। तर मेन कस्टमरको मोटिभ भनेको ल्यापटप बेचिसकेपछि वारेन्टीमा क्लेम हुँदाखेरि कस्टमरलाई कुनै कुराको पनि त्रुटि नहोस्। र म्याक्सेलले हावातालमा चाहिँ वारेन्टी पनि दिँदैन, म्याक्सेलले रुल एन्ड रेगुलेसन चल्छ र प्लस म्याक्सेलले कुनै पनि कस्टमरलाई वारेन्टीको मामलामा चाहिँ दुःख दिएको छैन र दिँदैन पनि, नदिएरै यतिसम्म पुगेको छ म्याक्सेल। र भोलिको दिनमा यतिकै ट्रस्टहरू राख्दै जाने हो र यहाँसम्म पनि पुग्ने हो। अर्को अशोकजी लेख्नु भएको छ क्यास अन डेलिभरी हुन्छ कि नै भनेर। मैले पहिला पनि भन्दै आएको छु, अहिले पनि भन्दैछु, फर्स्ट टाइम इन नेपाल म्याक्सेल कम्प्युटरले नै क्यास अन डेलिभरी लिएर आएको थियो। घर घरमा ल्यापटप, पहिला ल्यापटप लिनुहोस् अनि बल्ल पैसा दिनुहोस्, टुटफुट केही भने समय सम्पूर्ण जिम्मेवारी म्याक्सेल कम्प्युटरको हुन्छ। प्लस भेली बाहिरको कस्टमर कतिजनाले के भन्छ, दाइ तपाईँसँग त मगाउँछु तर भोलि दिनमा बिग्रियो भने त फेरि पठाउनु ल्याउनै त्यति खर्च हुन्छ। हो, म्याक्सेलबाट किनेपछि ल्यापटप 7 महिना 8 पछि बिग्रियो भने भगवान्ले गरोस् ल्यापटपै नबिग्रियोस् कसैको पनि होइन, जुनसुकै ठाउँबाट किने पनि होइन, त्यही पनि बिग्रियो भने चाहिँ तपाईँ सिधै कुरियरमा हालिदिनुहोस्, नेपाल क्यानबुममा तपाईँलाई 1 रुपियाँ पनि चार्ज तिर्नु पर्दैन। ल्यापटप बिग्रिएको खण्डमा पनि म्याक्सेलले आफ्नै खर्चमा मगाएर बनाएर फेरि आफ्नै खर्चमा तपाईँलाई पठाइदिन्छ, त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन है गाइस। त्यसै गरी एकजना लेख्नु भएको छ म्याक्सेलमै ल्यापटप किन किन्ने दाइ भनेर। हो बल्ल गुड क्वेसन, यो चाहिँ मेरो मनको क्वेसन है। म्याक्सेलमा ल्यापटप किन्नुको रिजन छ त, म्याक्सेलले तपाईँलाई हजुरले खोजेको रोजेको ल्यापटप जहाँबाट भयो भने खोजेर ल्याएर दिन्छ, पहिलो कुरा। दोस्रो नम्बरमा तपाईँको लागि ल्यापटपको बारेमा केही पनि नलेज छैन, जिरो नलेज भएको मान्छे हो, त्यही पनि तपाईँको गोजीमा बजेट छ 20,000 50,000 60,000 भने म्याक्सेलले आफ्नै दाइ भाइ दिदी बहिनीको लागि कतिसम्मको ल्यापटप किन्छ त्यतिकै तपाईँलाई पनि बेस्ट ल्यापटप तपाईँको बजेटमा भ्यालु फर मनी तपाईँलाई प्रोभाइड गराउँछ। अरूले जेसुकै भनोस् त्यसको मतलब छैन। अब हात्ती बजारमा चलेपछि कुकुरहरू जति पनि भुक्छ होइन, त्यसको पछि चाहिँ नलागो होइन। मेन कुरा मैले भनि नै हालेँ गाइज होइन, म्याक्सेल भाइले जब सोध्नु भएको छ म्याक्सेलमा ल्यापटप किन किन्ने भनेर, हो म्याक्सेलमा ल्यापटप किन्नुको रिजन यही हो। तपाईँको गोजीमा 50,000 छ भने म्याक्सेलले तपाईँलाई 50,000मा कुन ल्यापटप तपाईँको कामको लागि बेस्ट हुन्छ त्यस्तो ल्यापटप प्रोभाइड गराउँछ। यही हो मेन रिजन म्याक्सेलमा ल्यापटप किन्नुको। अर्को रिजन चाहिँ कुनै पनि ल्यापटपमा केही समस्या आयो भने तुरुन्तको तुरन्त कसरी त्यसलाई सल्भ हुन्छ, कस्टमरलाई अर्को ल्यापटप तपाईँसँग युज गर्न दिनुपर्छ कि कसरी हुन्छ, त्यसको सावधान म्याक्सेलले छिटोभन्दा छिटो खोजेर दिन्छ। त्यही दुईवटा रिजन चाहिँ मेन हो। अरू बेस्ट प्राइस त अहिले मार्केटमा कम्पिटिसन छ, सबैले बेस्ट प्राइसै दिन्छ। कसैले पनि तपाईँलाई भन्छ कि मैले मार्केटमा 10,000 सस्तोमा दिन्छु भने त्यस्तो हावाको पैसा नलाग्नु। अहिले मार्केट कम्पिटिसनको छ गाइस, दिन सक्यो भने त्यही 1000-500 मात्र डिस्काउन्ट दिन सक्ने हो, धेरैमा 2000सम्म डिस्काउन्ट दिन सक्ने हो, त्योभन्दा धेरै डिस्काउन्ट कसैले पनि दिन सक्दैन। म चाहिँ फेरि त्यो हावातालमा 10,000 डिस्काउन्ट दिन्छु यताउता भनेर चाहिँ म भन्दिनँ र मलाई त्यस्तो हावा कुरा गर्न पनि आउँदैन। त्यसै गरी एकजनाले लेख्नु भएको छ तपाईँको यो शुभेच्छा कार्की लेख्नु भएको रहेछ, सेम ल्यापटप पनि पर्फर्मेन्स फरक हुन्छ र दाइ? अब यो क्वेसन गर्नुभन्दा त मलाई एन्सर दिनु अलि हाँस उठ्यो है, माइन्ड नगर्नु शुभेच्छाजी होइन, तर पनि यसको त के answer, same laptop same graphics भएको ल्यापटप कसरी पर्फर्मेन्स फरक हुन्छ त? अब कोही मान्छे दुवैमा किन्छ, मानौ एज इक्जाम्पल यो तपाईँको एसरको नाइट्रो V15 भयो, i5 को 13 जेनमा, RTX को 3050 भएको। अब म नेपालमा छु, नेपालमा किनेँ, मेरो भाइ चाहिँ अस्ट्रेलियामा छ, अस्ट्रेलियामा किन्यो। यो ल्यापटप र त्यो ल्यापटपको पर्फर्मेन्स सेम हुन्छ, किनभने यसमा पनि i5 को 13 जेनमा 16512 3050 छ, त्यसमा पनि i5 को 13 जेनमा 16512 3050 छ। सेम ल्यापटप भइसकेपछि पर्फर्मेन्स पनि सेमै हुन्छ। तपाईँलाई कसैले सेम ल्यापटपमा पनि पर्फर्मेन्स फरक हुन्छ भन्छ भने त्यो कुराको पैसा लागेर कामै छैन। त्यो कुराको पछि लाग्नु र त्यसको रिभ्यू हेर्नु भनेको आफ्नो टाइम वेस्ट गर्नु मात्र हो, किनभने सेम ल्यापटपमा कसरी पर्फर्मेन्स फरक हुन्छ? हो, जब जिपियु फरक हुन्छ, मानव एकछिन लागि मेरो एनएस बाइक हो, तपाईँको पनि एनएस बाइक हो, सेम बाइक छ भने थोरै एभरेज कम बेसी हुन्छ। हो, 100 वटामा एक दुईवटामा प्रब्लम आउनु भनेको छुट्टै कुरा हो, त्यो प्रब्लम भयो।
त्यो भनेको डिफ्रेन्ट होइन, सेम ल्यापटपमा पर्फर्मेन्स फरक होइन, त्यो भनेको इस्यु प्रब्लम भयो, त्यो छुट्टै पार्टको कुरा भयो। तर सेम ल्यापटपमा तपाईँको पर्फर्मेन्स फरक हुँदैन, सेम ल्यापटपमा पर्फर्मेन्स फरक हुँदै हुँदैन। सेम ल्यापटपमा पर्फर्मेन्स सेमै हुन्छ, ग्राफिक्स सेम छ, प्रोसेसर सेम छ, ऱ्याम सेम छ, डिस्प्लेको हर्ट्ज सेम छ, मोडल सेम छ भने पर्फर्मेन्स फरक हुँदै हुँदैन। त्यसको लागि चाहिँ ढुक्क हुन्छ। अब कतिजनाले त बिल्ड क्वालिटी नै फरक हुन्छ पनि भनिदिन्छ होइन, सेम ल्यापटपको बिल्ड क्वालिटी कसरी फरक हुन्छ यार, चाहे त्यो नेपालमा होस् चाहे त्यो वर्ल्डको जुनसुकै ठाउँमा होस्, सेम मोडलको बिल्ड क्वालिटी फरक हुँदै हुँदैन नि। मेटेरियलै एउटै हुन्छ, मालै एउटै हुन्छ, सामानै एउटै हुन्छ भने त बिल्ड क्वालिटी कसरी फरक हुन्छ भन्नुहोस् त। त्यही भएर सेम ल्यापटपमा चाहिँ पर्फर्मेन्स फरक हुँदैन है गाइज। त्यसै गरी एकजनाले लेख्नु भएको रहेछ, ल्यापटप किन्दाखेरि के के आउँछ? हो, यो पनि गुड क्वेसन हो तपाईँलाई। ल्यापटप किन्दाखेरि एउटा गेमिङ माउस भइहाल्यो, अर्को तपाईँको एउटा यो नेक ब्यान्ड भइहाल्यो, अर्को तपाईँको यो किबोर्ड माथि राख्ने किबोर्ड गार्ड भइहाल्यो, अर्को तपाईँको यो माउस प्याड भइहाल्यो, लोजिटेकको माउस प्याड है गाइज, लोजिटेकको ओरिजिनल माउस प्याड है गाइज। त्यसै गरी तपाईँको एउटा यो इनर ब्याग भइहाल्यो, त्यसै गरी तपाईँको एउटा यो ब्याग पनि भइहाल्यो। म्याक्सेलले फेरि यो होली यताउता मात्र दिने होइन, म्याक्सेलले सधैँभरि दिन्छ है गाइज यो गिफ्टहरू चाहिँ। त्यसै गरी एकजना लेख्नु भएको छ, इम्पोर्ट कहाँबाट हुन्छ दाइ नेपालमा भनेर लेख्नु भएको छ। अब इम्पोर्ट भन्ने कुरा चाहिँ तपाईँको यस्तो हुन्छ गाइज, हेर्नु है, नेपालमा त्यति खासै धेरै इम्पोर्टरहरू पनि छैन कि हरेक ठाउँबाट इम्पोर्ट हुनलाई, प्रायः तपाईँको एकै ठाउँबाट इम्पोर्टहरू हुन्छ नेपालमा चाहिँ होइन, प्रायः युएसबाट इम्पोर्ट हुने हो। तपाईँले जहाँबाट जस्तो मानौ इक्जाम्पल मलाई नाइट्रो भीकै फेरि यसकै इक्जाम्पल दियो, यसले पनि भन्छ होला मेरो कति इक्जाम्पल दिएको भनेर, फेरि यसको इक्जाम्पल दियो। यो नाइट्रोको V15 मानौ म्याक्सेलले युगान्डाबाट ल्याएको छ भने तपाईँले अल नेपालमा जहाँबाट किने पनि उसले पनि युगान्डाबाट ल्याएको हुन्छ। फेरि यो होइन कि म्याक्सेलले युगान्डाबाट ल्याएको छ भने अरूले पनि युगान्डाबाट ल्याएको होला, मैले त्यो भन्न खोजेको होइन। अरू पसलले नै मानव नेपालगञ्जको कुनै पसलले यो ल्यापटप युएसबाट इम्पोर्ट गरेको छ भने अल नेपालमा यो ल्यापटप युएसबाटै आएको हुन्छ। प्रायः जसो नेपालमा तपाईँको 99% ल्यापटप चाहिँ युएसबाटै इम्पोर्ट हुन्छ होइन, र अरू अरू कन्ट्रीबाट पनि हुन्छ 1% ल्यापटपहरू चाहिँ होइन। तर अहिलेको लेटेस्ट जेनेरेसनको ल्यापटप भइसकेपछि एउटा पसलमा जुन ठाउँबाट इम्पोर्ट भएको हुन्छ सबै पसलमा त्यही ठाउँबाट आएको हुन्छ। तपाईँलाई कसैले भन्छ कि फलानु पसलमा यताबाट आएको छ, मेरोमा उताबाट आएको छ भने त्यो पसललाई एउटै क्वेसन गर्नु, दाइ तपाईँ मलाई सिकाइदिनुहोस् त कसरी चेक गर्ने भनेर, अनि म त्यो पसलमा गएर चेक गरेर आउँछु भनेर भन्नुहोस्। जस्तो कि मैले फेरि पनि दोहोऱ्याएँ है, मैले चाहिँ अरू जस्तो फेरि मेरैमा आएर किन्नु भनेर म भन्दिनँ। मैले के भने चाहिँ म्याक्सेलसँग किने भने पनि युएसबाटै आएको भयो, तपाईँले नेपालगञ्जमा किने भने पनि युएसबाटै आएको भयो, धरानमा किने भने पनि युएसबाटै आएको भयो, तपाईँले के भन्छ यता धनगढीमा किने भने पनि युएसबाटै आएको भयो, महेन्द्रनगरबाट किने पनि युएसबाटै आएको भयो, न्युरोडमा किने पनि युएसबाटै आएको भयो। एउटा ल्यापटप मेरो पसलमा युएसबाट आएको छ भने सबै पसलमा युएसबाटै हुन्छ, र एउटा ल्यापटप नेपालगञ्जमा युगान्डाबाट आएको छ त्यो मोडल भने सबै पसलमा त्यहीँको हुन्छ कि प्रायः आउने ल्यापटप चाहिँ एकै ठाउँबाट हो। जस्ट मगाउने इम्पोर्टर चाहिँ फरक फरक हुन्छ, तर सामान चाहिँ एकै ठाउँबाट आउँछ। कसैले तपाईँलाई मेरो उताबाट उसको उताबाट आएको छ भन्छ भने त्यही पसलसँग सोध्नु के, दाइ मैले कसरी चेक गर्ने रिफर्बिस हो कि होइन, दाइ म कसरी चेक गरौँ कुन कन्ट्रीबाट आएको हो कि होइन भनेर उसँग नलेज लिने, म्याक्सेलमा आउने चेक गर्ने, ल्यापटप किनेर लिएर जानुहोस् ढुक्क भएर। कुनै पनि ल्यापटपको प्राइस महँगो लाग्यो भने सिधै म्याक्सेलमा आउनुहोस्, हजुर चित्त बुझाइदिन्छु म, सस्तोमा दिएर हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, के फरक छ बुझाइदिउँला। बेस्ट ल्यापटप को प्राइस भनेर मेरै हो भनेर पनि भन्दिनँ म। अहिले प्राय मार्केटमा सबैले बेस्ट प्राइसै दिइरहेका छन्, किनभने कम्पिटिसन धेरै छ गाइज होइन मार्केटमा। तर पनि ल्यापटप किन्दाखेरि चाहिँ अलिकति नलेज भएको पसलसँग किन्दा चाहिँ राम्रो। तपाईँलाई के लागि भनेको है मैले। यो चाहिँ एसरको भयो गाइज, यसमा पनि सेम केस आउँछ है गाइज। i3मा लियो भने 40 देखि 50को रेन्जमा आउँछ। राइजन 5मा लियो भने 8 GB RAM 512 SSDमा Ryzen 5मा लियो भने यो तपाईँलाई पर्न आउँछ 54 ल, 54,000मा गाइज ल। त्यसै गरी अब आयो आसुसको भिभोबुक। आज चाहिँ गाइज हामीसँग अलिकति टाइम पनि कम छ पहिलो कुरा, दोस्रो नम्बरमा चाहिँ ल्यापटप पनि हामीले मोडल त सब धेरै छ, अति नै छ होइन, त्यही पनि मलाई मजा आउने मोडलहरू चाहिँ अहिले देखाउन पाएको छैन। तपाईँ पसलमा आउनु होला, तपाईँले खोजेको रोजेको ल्यापटप तपाईँलाई म्याक्सेलले जहाँबाट भए पनि दिएर पठाउँछ। प्राइसको लागि चिन्ता गर्नु पर्दैन, अरूले के भन्छ भन्दैन त्यो पछि अब म लाग्दिनँ पनि होइन, लागेर काम पनि छैन होइन, आफ्नो काम गर्ने आफ्नो वेमा हिँड्ने हो गाइज होइन। त्यही भएर बेस्ट ल्यापटप प्राइसको लागि चाहिँ सिधै म्याक्सेललाई सम्झिँदा हुन्छ। अब चाहिँ तपाईँको आयो आसुसको भिभोबुक। आसुसको भिभोबुकमा i5को 14 जेन 16 GB RAM 512। आसुसको भिभोबुकमा i5को 14 जेन 16 GB RAM 512 मा अरू ठाउँमा तपाईँको यसको प्राइस बुझ्नु होला, हेर्नु होला, मार्केटमा सोधेर आउनु होला, जतिमा पाउँछ पाउँदैन त्यो हजुरले आफै बुझेपछि थाहा भइहाल्छ। हुन त अरू अरूको भिडियोमा पनि छ ल्यापटपहरूको, हेर्न सक्नुहुन्छ प्राइसहरू। म्याक्सेलले चाहिँ तपाईँले दिन्छ कतिमा भने चाहिँ जम्मा 80,000मा गाइस। 16 512 विन्डो जेन्युन भएको, ब्याकलाइट फिङ्गर प्रिन्ट, ऱ्याम पनि एक्सपान्डेबल, SSD पनि एक्सपान्डेबल, ओन्ली 80,000मा गाइस, आसुसको भिभोबुक 14 जेनेरेसनमा। यसमै एसरको लिनुहुन्छ भने कोर 5मा, एसरको चाहिँ कोर 5मा लिनुभयो भने तपाईँले पाउन सक्नुहुन्छ ओन्ली एन्ड ओन्ली 73,000मा। एसरको चाहिँ 16 512मै 73मा आउँछ है गाइस। अहिले चाहिँ ल्यापटपहरूको प्राइस हेभी ड्रप भएको छ, त्यही भएर कन्फ्युज नहुनु होला। अहिलेको अवस्थामा चाहिँ ल्यापटपको प्राइस धेरै घटेको छ गाइस, धेरै नै घटेको छ क्या, अति नै घटेको छ। मार्केटमा कतिमा पाउँछ तपाईँ आफै हेर्नुहोस्, आफै बुझ्नुहोस्। मैले भन्दाखेरि त अफकोर्स मार्केटमा महँगोमा पाउँछ, मैले सस्तोमा दिन्छु भनेर भन्नु पऱ्यो। त्यही भएर आफै छान्ने के, आफै हेर्ने कतिमा पाउँछ, यताउता सबतिर डुल्ने, अरूको रिल्स सिल्स भिडियो सिडियो सब हेर्ने, अनि बल्ल म्याक्सेलको भिडियो हेर्ने, अनि जज गर्ने मोडल राखेर हो म्याक्सेलको प्राइस कस्तो छ भनेर। एसरको एस्पायर 14मा गाइस, एसरको एस्पायर 14मा 8 GB RAM 512मा 73 पऱ्यो, 16 GB RAM 512मा 79,000 पर्न आयो। यसमै तपाईँले 14 जेनेरेसन कोर 5मा लिनुभयो भने 8 512को 73 नै पर्छ। 16 512को एसर एस्पायर 14मा विन्डोज पनि जेन्युन भएको लिनुभयो भने तपाईँले 85 पर्न आउँछ। 16 512 फुल मेटल बडी, पछाडिपट्टि पनि मेटल हुन्छ, 85मा गाइज। यो हामीसँग लिमिटेड स्टक छ, तपाईँलाई चाहियो भने आइहाल्नुहोस्। म्याक्सेलमा धेरै बाँकी पनि छैन। अहिलेको अवस्थामा कुनै पनि पसल त्यति बेकुब छैन कि 10-10 हजार मार्जिन राखेर ल्यापटपहरू बेच्छ। अहिलेको अवस्था यस्तो कम्पिटिसनको छ गाइस कि 2000 2500 3000 खान नै गाह्रो छ। त्यही भएर म्याक्सेलले तै पनि तपाईँलाई बाहिरभन्दा चाहिँ 2600 जसरी पनि गराउँछ, गराएको पनि छ, गराउँछु पनि म, जसरी पनि होस्। यो तपाईँको एसरको स्विफ्ट गोमा i5को 13 जेनमा ओलेड डिस्प्ले भएको लियो भने तपाईँले 94मा पाउन सक्नुहुन्छ। र यसमै तपाईँले अल्ट्रा 5 14 जेनेरेसनको 16 512मा ओलेड नभएको लियो भने 95, ओलेड भएको लियो भने 1,07,000। त्यसै गरी यसमै स्विफ्ट गोमा राइजन 7 अहिलेको लेटेस्ट 2024 मोडल राइजन 7 16 GB RAM 512 SSD भएको, 16 GB RAM 512 SSD भएको लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 91,000। अहिले चाहिँ स्विफ्ट 3 पनि आएको छ है गाइस राइजन 7मा, एसरको स्विफ्ट 3 राइजन 7मा ओन्ली एन्ड ओन्ली 71,000। त्यसै गरी यो तपाईँलाई आयो डेलमा, डेलको ल्याटिट्युड गाइस, यो 14 इन्चीको ल्यापटप हो। यसमा हामीसँग टच 360 पनि छ, तर अहिले गोदाम बन्द भएको कारणले गर्दाखेरि देखाउन सकिएन। यो चाहिँ तपाईँको डेलको ल्याटिट्युड भन्ने मोडल भयो गाइज होइन। यो तपाईँको 3450 3450 3450, not core 5, ultra 5, ultra 5 guys, not core 5, ultra 5 backlight पनि छ। डेलको ल्याटिट्युड भनेको अहिलेको लेटेस्ट 14 जेनेरेसनमा गाइज, 13 जेन पनि होइन, 14 जेनेरेसनमा अल्ट्रा 5मा 16 GB RAM 512। यसको प्राइस हजुरलाई मैले यति, हुन त सबै ल्यापटपको प्राइस बबालै दिएको छु, त्यही भएर यसलाई यति धेरै पनि नफुलाउँ भनेको ल्यापटपलाई, यसको पनि बबालै प्राइस छ, ओन्ली एन्ड ओन्ली 94,000। अब चाहिँ हामी लाग्यो गेमिङतिर। ओ सरी मैले भन्नै बिर्सेँ, यसमा चाहिँ हामीसँग टच 360 पनि छ है गाइज, ब्लू कलरमा आउँछ, राइजन 5को 8000 सिरिज HS processor, 16 GB RAM 512, touch पनि 360 पनि भएको, ब्याकलाइट स्याकलाइट सबै फुल्ली मेटल बडीमा, only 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 and only 89,000, 16 512मै 89,000 guys. यो तपाईँको अल्ट्रा 5मा भयो, टच नभए पनि अलिकति महँगो छ किनभने यो ल्याटिट्युड सिरिज भयो, अर्को टचवाला चाहिँ इन्सपायरन सिरिज भयो। ल 87मै गरिदिएँ। हुन त अफर सधैँभरि म्याक्समा चल्छ, तर होलीलाई अलिकति मध्यनजर गर्दै होली प्लस रमजानको अफरमा मैले 87मै गरिदिएँ गाइज। ल बवाल डिल दिएको छु गाइज होइन, होली प्लस रमजानको 87,000मै टच 360 भएको चाहिँ, टच पनि 360 पनि 16 512। अब आयो एसरको नाइट्रो V15मा, यसमा तपाईँको i5को 13 जेनमा 16 512 2050मा 90,000 पऱ्यो गाइज, i5को 13 जेनमा 90,000 पऱ्यो। यसमै तपाईँले i5को 13 जेनमा 3050 ग्राफिक्स भएको लिनुहुन्छ भने तपाईँले 96 पर्न आयो। यसमै तपाईँले i5को 4050मा, i5को 4050मा 1,05,000 पर्न आयो। i7को 3050मा 1,17,000 पर्न आयो। i7को 4050मा 1,29,000 पर्न आयो। अब चाहिँ गाइज ल्यापटप अनबक्सिङ चाहिँ नगरौँ, अब चाहिँ मेरो इनर्जी पुरै लस भयो गाइज, माइन्ड नगर्नु होला, I'm really sorry. Next भिडियोमा चाहिँ हामीले गेमिङ मात्र देखाउने हो, त्यही भएर गेमिङ अनबक्सिङ गरौँ नेक्स्ट भिडियोमा। गेमिङ ल्यापटपको रिभ्यू तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, न त सिधै पसलमा आउनुहोस्, मलाई वाट्सएप गर्नुहोस्, वाट्सएपमा हजुरलाई म बुझाइदिन्छु। एसरको नाइट्रो V16मा राइजन 7मा 3050, राइजन 7मा 3050 भएको लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,27,000। V16 है गाइज, 16 512 165 हर्ज डिस्प्ले भएको 1,27,000, V16 not V15। त्यसै गरी यसमा 4050 लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,35,000। त्यसै गरी यसमा 4060 लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,48,000। अनि तपाईँ कुनै पसलमा कुनै ल्यापटप हेर्नुभयो भने ट्याक्क फोटो खिचेर आउने, दाइ यो निकालिदिनु भने म्याक्सले तपाईँलाई त्यो ल्यापटप त्यहाँभन्दा सस्तोमा दिएर पठाइदिन्छ। त्यसै गरी अब आयो आसुसको टपमा, आसुसको top laptop guys, heavy price drop. हुन त अहिले सबै ल्यापटपको प्राइस ड्रप भएको छ क्या, मैले यो भन्दिनँ कि मैले ड्रप गरेको भनेर, कुनै पनि पसलले ड्रप गरेर होइन कि माथिबाटै ड्रप भएको, त्यही भएर सबै ठाउँमा ड्रप छ। म चाहिँ अरू जस्तो फेरि मैले ड्रप गरिदिएँ मेरोमा आउनुहोस् भनेर चाहिँ मेरो भन्ने बानी पनि छैन, म त्यस्तो भन्दा नि भन्दिनँ। सब पसल आफ्नो ठाउँमा राम्रो छ, जो जे गरे पनि आफ्नो आफ्नो ठाउँमा राम्रै गरिरहेछ होइन। त्यही भएर तपाईँलाई मभन्दा सस्तोमा कसैले दियो भने त्यहाँबाट पनि किन्दा हुन्छ। मेन हेर्ने भनेकै दुईवटा कुरा हो कि अहिलेको अवस्थामा प्राइसहरू त हेर्नै पर्दैन, अहिले सबै ठाउँमा प्रायः होलसेलै हुन्छ, 1000-500 म्याक्सिमममा 2000को फरक पर्छ, त्योभन्दा धेरै चाहिँ पर्दैन। प्लस मैले भनिहालेँ यो इम्पोर्ट सिम्पोर्टको कुरा हेरेर काम छैन, सबै ठाउँमा आउने एकै ठाउँबाट हो, जति जसले जे भने पनि। प्लस सेम ल्यापटप भइसकेपछि पर्फर्मेन्स सेमै हुन्छ, बिल्ड क्वालिटी सेमै हुन्छ, त्यो कुराको पछि लागेर पनि काम छैन। मेन दुईवटा कुरा हेर्ने, कुन पसलले हाम्रो बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउँछ र कुन ल्यापटपमा हामीलाई हाम्रो युजफुल हुन्छ र कुन पसल अलिकति नलेजेबल छ कि जसले हामीलाई आइडिया पनि दिन सकोस् र बेस्ट ल्यापटप प्रोभाइड पनि गराउन सकोस्। यसमा 2050को 95,000, यसमै 3050को लिनुहुन्छ भने तपाईँलाई कति गरिदिउँ, घट्नै पऱ्यो, घट्नै पऱ्यो, घट्नै पऱ्यो, ल 96,500, ल 3050को 96,500। त्यसै गरी यसमा 4050को चाहिँ 1,34,000, 4050को 1,34,000, आसुसको टप राइजन 7। मैले अब बेस्ट भन्ने होइन, अब तपाईँले उल्टै मलाई भन्ने म्याक्सवेल दाइ कहाँबाट यति बेस्ट दिनुभयो भनेर के। अब आफ्नो दाइलाई सबैले राम्रो भन्छ, बेस्ट बेस्ट त मैले भन्नै पऱ्यो, तर मैले होइन, अब कस्टमरले चाहिँ मलाई भन्नु पऱ्यो कि बेस्ट भनेर। अब तपाईँहरूलाई चाहिँ भन्नु पऱ्यो बेस्ट लाग्यो भने चाहिँ बेस्ट भन्नु, बेस्ट लाग्यो भने चाहिँ गाली गर्नु। अब आयो एसरको नाइट्रो 16 है, अघि आएको थियो V16, यो चाहिँ एसरको नाइट्रो 16। यसमा इन्टेलको i7 13 जेनमा 16 512 RTX 4050 भएको लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,39,000। यसमा राइजन 7मा 4060, राइजन 7को 8000 सिरिज 16 GB RAM 512मा 4060 भएको लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,54,000। त्यसै गरी अब आयो लेनोभोको लिजियन। हामीसँग यो दुई पिस थियो, मैले भनेको थिएँ तपाईँको लेनोभो लिजियन 9 आयो होइन, 4090मा त्यो सेल भइसक्यो गाइज। हजुरलाई धेरै धेरै thank you so much, यति धेरै ट्रस्ट गर्नुहुन्छ म्याक्सवेल लागि। 5.5 लाखको ल्यापटप पनि म्याक्सवेलसँग किन्नुभयो, जम्मा हामीलाई दुई पिस ल्यापटप दुइटै बिकिसक्यो गाइज होइन। पुरानो भिडियो हामीले हालेका थियौँ, हेर्न सक्नुहुन्छ गएर। यो चाहिँ अलिकति सस्तोमा आएको छ लिजियनमा है। यसमा i7को 14 जेनमा HX processor भएको 16 GB RAM 512 SSD भएको RTX 4060 भएको लिनुहुन्छ भने तपाईँलाई 178 पर्छ। यसमै i7को 13 जेनमा HX processor भएको 16 GB RAM 1 TB SSD, i7 13 जेनमा HX processor 16 GB RAM 1 TB SSD। कति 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 बवाल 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 price, only and only 1,63,000 guys. त्यसै गरी यसमा लेनोभो लिजियन स्लिम 5 लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,58,000, राइजन 7मा 16 512 RTX 4060मा। त्यसै गरी अब आयो लेनोभोको LOQ। अहिले एलओक्यूको पनि प्राइस लास्टै ड्रप भएको छ, भन त सबै ल्यापटपको प्राइस ड्रप भएको छ, मैले भन्दै आएको छु। अब कुनको भने सबैको ड्रप, सबको प्राइसै ड्रप छ कि म्याक्सेलमा मात्र होइन सबै ठाउँमा ड्रप छ कि। म फेरि आफ्नो मेरो त्यस्तो बानी पनि छैन कि आफूले राम्रो भन्ने अरूले नराम्रो भनिदिने। कसैले उङ्ली गऱ्यो भने चाहिँ मलाई फेरि रिस उठ्छ, तर पनि अब त्यो छोडिदिउँ होइन, आफ्नो आफ्नो बाटो लागौँ, आफ्नो आफ्नो काम गरौँ। यो चाहिँ लेनोभोको एलओक्यू, लेनोभोको एलओक्यूमा तपाईँले राइजन 7मा 4060 भएको लिनुहुन्छ भने तपाईँलाई 1,34,000 पऱ्यो। लेनोभोको एलओक्यूमा 4070 guys, not 4060, 4070 भएको लिनुहुन्छ भने तपाईँलाई 1,54,000 पऱ्यो। 4070को 1,54,000 होइन ल 1,52,500, जम्मा 2500 फाइदा खाएर। एलओक्यूको राइजन 7मा 4060 कतिमा आयो 1,34,000मा, 36 र 34 गरिदिएँ मैले। त्यसै गरी एलओक्यूको राइजन 7मा 4050 कतिमा आयो 1,27,000मा गाइज। जुनसुकै ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले बेस्ट डिल दिएको पनि थियो र दिन्छ पनि र दिइ पनि रहेको हुन्छ गाइज। त्यसै गरी अब चाहिँ अब तपाईँको एसरको पिएटर, एसरको पिएटरमा हामीसँग i7को 14 जेन पनि छ, i9को 14 जेन पनि छ। i7को 14 जेनेरेसनमा लिनुहुन्छ भने तपाईँलाई 1,75,000 पर्न आयो, 16 GB RAM 1 TB 240 hertz RTXको 4060। त्यसै गरी एसरको पिएटर हेलियस न्यू 14 पनि आएको छ गाइस, 14 इन्चीमा अल्ट्रा 7 14 जेनेरेसनमा 16 GB RAM 1 TB SSD RTXको 4060 only and only 1,72,000, ल 71मै दिएँ। त्यसै गरी एसरको पिएटर हेलियस न्यूमा i9को 32 GB RAM 1 TB वाला 240 हर्ज भएको लिनुहुन्छ भने 1,98,000, त्यसमा 16 GB भएको i9मै 165 हर्ज भएको लिनुहुन्छ भने 1,85,000 तपाईँलाई पर्न आउँछ गाइज। त्यसै गरी अब चाहिँ आउँछ तपाईँको एचपीको भिक्टस, एचपीको भिक्टस ल्यापटप हो गाइज यो चाहिँ होइन। एचपीको भिक्टसमा तपाईँको 3050 ग्राफिक्स भएको 16 512मा 92,000, 4050 भएको 16 512मा 1,07,000, i5मा 3050को कति पर्न आयो 92,000, i5को 4050 कति पर्न आयो 1,07,000। त्यसै गरी भिक्टसमा 4070 भएको लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,53,000।
प्लस तपाईँको 4050 i5 कति पर्न आयो 1,07,000। 4070 चाहिँ राइजन 7 है, राइजन 7 को 8000 सिरिज 4070 ग्राफिक्स भएको एलओक्यू अथवा भिक्टस दुईटामा जुन लिए पनि तपाईँले 1,54,000मा ल 1,53मा तपाईँले पाउन सक्नुभयो। मैले अनबक्सिङ गरेँ भने गाइज नरिसाउनु होला होइन, मलाई पनि अनबक्सिङ गर्ने मन छ तर भिडियो अलि लामो हुन जान्छ, प्लस ढिलो पनि भयो र प्लस म भर्खर आज घरबाट आएको छु, अलि थाकेको पनि छु, त्यही पनि धेरै दिन भएको थियो भिडियो नहालेको, त्यही भएर भिडियो बनाइहालेँ, नरिसाउनु होला। गेमिङ ल्यापटप चाहिँ हामी नेक्स्ट भिडियोमा पनि अनबक्सिङ गर्छौँ। त्यही पनि प्रायः गेमिङ ल्यापटप किन्ने मान्छेहरूलाई प्रायः सबै स्पेकहरू थाहा नै हुन्छ। त्यसै गरी अब आयो तपाईँको यो एसरको चाहिँ नाइट्रो 5, यो चाहिँ बजेट ल्यापटप हो। कसैको अब 90,000 भित्र बजेट छ, 90,000 भित्र बजेट छ दाइ, मलाई अलिकति चल्छ, 12 जेन भए पनि चल्छ। सो 8 512 यसमा तपाईँको होइन 8 GB RAM छ, 512 SSD छ। एसरको नाइट्रो 5 RGB लाइटहरू सबै भइहाल्यो, 144 हर्ज। त्यसै गरी अब चाहिँ आयो तपाईँको टच 360 भएको ल्यापटप। यो पनि नखोल्नु गाइज, मैले थाकिसकेँ लास्टै होइन। यो चाहिँ लेनोभोको फ्लेक्समा टच पनि छ र 360 पनि छ, पुरै घुम्छ, पुरै घुम्नेवाला है। लेनोभोको फ्लेक्स राइजन 7 को 8000 सिरिज HS प्रोसेसरमा 16 GB RAM 1 TB SSD unbelievable price 1,10,000। त्यसै गरी लेनोभोको योगा लिनुहुन्छ भने 16 GB RAM 1 TBमा Ryzen 7 को 8000 सिरिज 1,13,000। त्यसै गरी योगामा राइजन 5 8000 सिरिज HS प्रोसेसरमा 8 512 85। तर योगाभन्दा पनि डेलको लिनु होला, टचमै HS processor भएको लिनु भन्दा डेल किन्ने, किनभने डेलमा चाहिँ दुईवटा कुरा प्लस पोइन्ट छ, ब्रान्ड पनि भयो प्लस 16 GB RAM पनि भयो। प्लस म चाहिँ के भन्छु भने चाहिँ ल्यापटप किन्दाखेरि कहिले पनि ब्रान्ड हेरेर नकिन्नु होला। मेन हामीले हेर्दा ल्यापटप हेर्दा किन्दाखेरि चाहिँ स्पेक हेर्नुपर्छ। ल्यापटप किन्दाखेरि ब्रान्ड चाहिँ गाइस कहिले पनि नहेर्नु, जहिले पनि स्पेक हेरेर ल्यापटप किन्नुपर्छ। त्यही भएर म चाहिँ एउटै कुरा भन्छु, ल्यापटप किन्दाखेरि चाहिँ ब्रान्ड कहिले पनि हेर्नु हुँदैन। हामीले मेन हेर्ने भनेकै ल्यापटप किन्दाखेरि स्पेक हो, फ्युचर हो। त्यही भएर जुनसुकै ब्रान्ड ल्यापटप किन्दाखेरि पनि हुन्छ, जहाँबाट पनि किन्दाखेरि भयो, जस्ट हामीले ल्यापटप किनिरहेको हाम्रो कामको लागि उपयोग छ कि छैन, भोलिको दिनमा के समस्या आयो भने त्यो पसलले कतिको सल्भ गर्न सक्छ सक्दैन, त्यो हरेक कुरा हेरेर किन्नु होला। अहिले म कति पसलको हेर्छु ट्रेन्ड चलिरहेको छ कि 2 वर्ष 3 वर्ष वारेन्टी भनिदिन्छ हावातालमा होइन हो, तर त्यो दिन्छ दिँदैन त्यो कुरा पनि हेरेर लेखाएर लिनु होला। प्लस म्याक्सेलले सफ्टवेयरको लाइफ टाइम वारेन्टी दिएकै थियो। प्लस म्याक्सेलसँग जुनसुकै ल्यापटप किने पनि सर्भिसिङ लाइफ टाइम फ्री छ। पहिला पनि भन्दै आएको छु, म फेरि पनि भन्छु, life time servicing free. First time in म्याक्सेलले ल्याएको थियो, अहिले चाहिँ धेरैले कपी गरिरहेको छ होइन, गरोस् राम्रो हो। मसँग केही सिकेर कसैले अगाडि बढ्छ भने I'm happy त्यो कुरालाई लिएर होइन। म्याक्सेलले नै first time life time servicing free ल्याएको थियो। लाइफ टाइम सबै ल्यापटपमा सर्भिसिङ फ्री म्याक्सेलसँग किनेको जुनसुकै ल्यापटप छ भने कतिजनाको गर्न बाँकी छन् लिएर आउनुहोस्, हामी गरिदिन्छौँ होइन, ढुक्क भएर। कुनै कुनैको पुरानो पनि छ, कतिजना आइरहेको हुन्छ, भाइ म ल्यापटप तिमीसँग किने पुरानो पनि गरिदेऊ न, कि कोही साथीलाई पनि लिएर आउँदै ल्यापटप किने मेरो पनि फ्रीमै गरिदिनु भने, त्यस्तो छ भने पनि हामीले गरिदिन्छौँ माइनर कुरामा होइन। ठुलै पुरै डस्टै डस्ट पेस्टै हाल्नु पऱ्यो भने त अलिकति खर्च लागिहाल्छ, नत्र हामीले सक्ने जतिमा हुन्छ भने चाहिँ हामीले फ्रीमै सर्भिसिङ त्यो ल्यापटप नकिनेको कस्टमरलाई पनि गरिदिरहेको हुन्छौँ, गरेर पनि दिन्छौँ। प्लस हामीसँग अब गिभ अवेतिर लागौँ। हामी चाहिँ गिभ अवे भनेको तपाईँको कस्तो गिभ अवे हो भनेपछि मैले हजुरलाई भनिहालेको थिएँ अघिको त्यो अस्तिको भिडियोमा चाहिँ गिभ अवे जुन हामीले गर्छौँ भनेको थियौँ, त्यो गिभ अवे अहिले गर्ने हो। प्लस म के भन्छु भने चाहिँ आज एउटा है, मसँग 2 देखि 3 ल्यापटप चाहिँ पुरानो ल्यापटपहरू छ। पुरानो भनेको हामीले एक्सचेन्ज गरेको छ होइन, एकदम सस्तो ल्यापटपै हो, त्यति महँगो पनि होइन होइन। त्यही भएर त्यो कोही निड पिपुल छ भने मात्र है, फेरि सबैले होइन, कोही निड पिपुल छ भने कसैलाई अति आवश्यक छ भने मसँग सम्पर्क गर्नु होला वाट्सएपमा। कोही 3 जनालाई चाहिँ म त्यो ल्यापटप प्रोभाइड गराइदिउँला, पुरानो सेकेन्ड ह्यान्ड ल्यापटप है, फेरि नयाँ होइन, फेरि सेकेन्ड ह्यान्ड ल्यापटप मसँग छ। अहिले चाहिँ हामी गिभ अवेतर्फ लागौँ। प्लस त्यसै गरी एउटा अहिले यो नयाँ ल्यापटप पनि आएको छ राइजन 5मा गाइज, यो पनि हेरिहालौँ न, यो पनि हेरिदिउँ न त, बबाल ल्यापटप छ यो पनि। 2025मा राइजन 5 है, 2025मा राइजन 5 गाइज, ल बवाल राइजन 5। यसमा पनि दुईवटा टाइप सी पोर्ट छ। 2025को राइजन 5 कहाँ कतिमा के बेचिरहेको छ त्योसँग मलाई मतलब छैन, म्याक्सेलले तपाईँलाई दियो 56,000मा। एसरको 2025 मोडल, लुक्स पनि बवाल, कलर पनि wow, only and only 56,000मा guys. ल आउनुहोस्, लिएर जानुहोस्, best deal, best price, best laptop. ल गाइज अब चाहिँ हामी गिभ अवेतर्फ लाग्यौँ है त। ल यो अस्तिको पहिला यो भिडियो गिभ अवे गरेर त्यसपछि यो पनि गर ल। 2 विक एगोको ल मैले यहाँबाट चाहिँ तपाईँको के भन्छ सेयरमा गएर कपी लिङ्क गरिसकेँ। अब यहाँ चाहिँ हाम्रो यसमा गएर यसलाई चाहिँ ठ्याक्कै परामा पेस्ट गरिदिउँ। ल हेरौँ है त कसले जित्नु भएको रहेछ, हेरौँ, पिक विनर गरिदिउँ होइन। ल नाइस लेख्नु भएको रहेछ तपाईँको यो तनरा दसन, तनरा दसन है त, एज रेट तनरा दसन, एकचोटि राम्रोसँग हेर्नु है गाइज। ल उहाँले जित्नु भएको छ यो नेक ब्यान्ड। अस्तिको भिडियो 2 हप्ता पहिलाको भिडियोमा उहाँले कमेन्ट गर्नुभएको थियो नाइस भनेर होइन।
ल म्याक्सेललाई नाइस भन्नुभएकोमा हजुर धेरै धन्यवाद छ। फेरि पनि म्याक्सेलमा ल्यापटपहरू चाहियो भने आउनु होला, यसरी नै माया गरिराख्नु होला म्याक्सेललाई। हजुरले जित्नु भएको छ यो नेक ब्यान्ड। काठमाडौँबाटै हुनुहुन्छ भने पसलमा आएर रिसिभ गर्नु, भेली बाहिरबाट हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी डेलिभर गरिदिन्छौँ। म फेरि पनि यो नाम देखाउन चाहेँ, यो तन्रा दर्शन भन्नेले चाहिँ जित्नु भएको रहेछ नेक ब्यान्ड है। र त्यसै गरी अब यो चाहिँ गिभ अवे सक्यो। अब चाहिँ हामी नेक्स्ट गिभ अवेतर्फ लागौँ। अब चाहिँ नेक्स्ट गिभ अवेतर्फ हामी लाग्दैछौँ गाइस। ल अब त्यसको लागि चाहिँ यो नेक्स्ट भिडियोको लिङ्कमा गएर सेयरमा गएर कपी लिङ्क गऱ्यौँ। ल हेरौँ है किबोर्ड चाहिँ कसको भागमा पर्छ, हेरौँ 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 गाइस। ल अरूको मोबाइल चलाउन लास्टै गाह्रो हो। ल हेरौँ किबोर्ड चाहिँ कसको भागमा पर्दो रहेछ। ओहो यो चाहिँ नदेखाउँ यार। ल यति चाहिँ अब अलिकति ब्लर गरेर देखाउनु पऱ्यो। यसमा लेख्नु भएको रहेछ, भन्नु न दाइ नेम लिन किन डराउनु भएको, सक्छ त कसैले म्याक्सेललाई? सक्दैन नि, म्याक्सेललाई त कसैले पनि सक्दैन ब्रदर, सकेको पनि छैन, कसैले सक्दैन पनि। अनिल चौधरीले कमेन्ट गर्नुभएको रहेछ, नेम लिन किन डराउनु भएको, सक्छ त कसैले म्याक्सेललाई? सक्दैन ब्रदर, म्याक्सेललाई कसैले पनि सक्दैन। नेम लिन डराएको होइन, अब नाम लिएर किन अरूलाई फेमस गर्ने भनेर नाम नलिएको मात्र हो। ल हजुरले जित्नु भएको छ, यति मिठो कमेन्ट गरेर हजुरले यो मिठो किबोर्ड जित्नु भएको छ है गाइस। ल हजुरले यो किबोर्ड जान्छ, किबोर्ड लिनलाई चाहिँ म्याक्सेलमा आएर सम्पर्क गर्नुहोला। ल ल त्यसै गरी अब चाहिँ तपाईँको आएको छ एउटा एसरमै। कतिजनाले भन्छ दाइ मलाई आरजिबी लाइट पनि चाहियो, अलिक पावरफुल पनि चाहियो, तर अलिकति पोर्टेबल पनि चाहियो। हो तपाईँहरूकै लागि आइसकेको छ। ल बवाल ल्यापटप है गाइस, पोर्टेबल पनि, आरजिबी लाइट पनि, प्लस डिस्प्लेको हर्ज पनि बवाल, प्लस लुक्स पनि बवाल। एसरको i5 13 जेनमा गाइस, 16 GB RAM 512 RGB keyboard छ यसमा, कलर पनि वाउ छ। हामीसँग यो धेरै पिस छैन पनि, लिमिटेड स्टक छ guys, limited only and only guys 98मा 4 दिएला आज 98मा गाइस। आरजिबी लाइट भएको 13 जेन है, फेरि 12 जेन फेरि 13 जेनेरेसन, 16 GB RAM 512 RTX graphics भएको, आरजिबी लाइट छ, विन्डोज जेन्युन छ, लुक्स पनि एकदम बवाल छ, बोक्नलाई पनि पोर्टेबल, प्लस तपाईँको टाइप सीदेखि लिएर ल्यान्ड पोर्टहरू सबै छँदैछ यसमा। तपाईँको एउटा यसमा प्लस पोइन्ट चाहिँ सिम पनि लाग्छ, तर सिम त अहिले के हाल्ने हो र त्यो छोडिदिउँ होइन। त्यही पनि यसमा चाहिँ हरेक कुरा छ गाइस, फ्यान पनि ड्युल फ्यान छ, पोर्टेबल पनि छ। कतिजनालाई गेमिङ मन पर्दैन, तर आरजिबी सारजिबी कति बहिनीहरूलाई हेर्छु म त आरजिबीहरू भएको चाहियो मलाई, तर अलिकति गेमिङ होइन, त्यो नाइट अलिक भारी हुन्छ, अलिक पोर्टेबलमा देखाउनु भनेर भन्नुहुन्छ। ल बहिनी तपाईँको लागि प्रायः केटी मान्छेहरूलाई हो, हुन त पनि हाम्रो अलिकति इन्जिनियर टाइपको मान्छेहरूलाई पनि हो, बोकेर पनि हिँड्न सजिलो, आरजिबी लाइट पनि बल्यो, ग्राफिक्स पनि RTX, first time in Nepal, only and only 98,000मा guys. त्यसै गरी भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु म। मैले केही नराम्रो बोलेको छु, मेरो कुराले कसैले केही चित्त दुखाएको छ भने त्यसको लागि I'm really sorry. म्याक्सेलले बेस्ट प्राइस दिएको थियो, दिएको पनि छ, अरूले के भन्छ भन्दैन, त्यसमा हामीलाई केही फरक पनि पर्दैन, केही मतलब पनि छैन गाइज होइन। प्लस हाम्रो भिडियो क्वालिटी र यो अडियो क्वालिटीमा अलिकति कम्प्रोमाइज हुन्छ, किनभने हाम्रो फोटोग्राफर छ त्यति भास्ट पनि छैनन्, हामी सस्तोमा काम गर्छौँ होइन। धेरै यो भिडियोहरूमा धेरै खर्च गरेर मैले त जग्गा बेचेर त खर्च गर्ने होइन, त्यही ल्यापटपमै एड गरेर खर्च गर्ने हो। त्यही भएर हाम्रो मेन टार्गेट के हुन्छ भने चाहिँ ल्यापटप कसरी सस्तो गराउने। त्यही भएर भिडियो क्वालिटीसँग मतलब छैन क्या, कस्टमरले मेन सुन्नु पऱ्यो, कस्टमरले मेन म्याक्सेल बुझ्नु पऱ्यो, कस्टमरले मेन म्याक्सेलको उद्देश्य बुझ्नु पऱ्यो, कस्टमरले मेन म्याक्सेलले के भन्न खोजिरहेको छ, कुन ल्यापटपको प्राइस कस्तो छ, के कामको लागि के ल्यापटप चाहिन्छ, ल्यापटप किन्दाखेरि के के कुरा हेर्नुपर्छ, त्यो कुरामा फोकस गराउनुमा म्याक्सेलको उद्देश्य हुन्छ। प्लस ल्यापटप अन गरेको छ कि छैन त्यो कसरी थाहा हुन्छ भन्ने कुरा म हजुरलाई सिकाउँछु। त्यो बक्समा भएर ल्यापटप थाहा हुँदैन कि, मेन ल्यापटप फर्स्ट टाइम ल्यापटपमा चार्ज फुल भए पनि ल्यापटप अन हुँदैन, त्यसलाई फर्स्ट टाइम करेन्ट दिनुपर्छ। जस्तो कि मानव यो ल्यापटप जुन छ नि यसमा अहिले चार्ज फुल हुन्छ, तर यो मैले जति अन गरे पनि यो ल्यापटप चाहिँ अन हुँदैन कि, जति अन गरे पनि यो ल्यापटप अन हुँदैन, चार्ज तर फुल छ। यसलाई के गर्नुपर्छ भने चाहिँ फर्स्ट टाइम करेन्ट दिनुपर्छ। त्यही भएर नयाँ ल्यापटपलाई चाहिँ फर्स्ट टाइम के गर्नुपर्छ, करेन्ट दिनुपर्छ। हुन त जहाँबाट ल्यापटप किने पनि अन भएको हुँदैन ल्यापटपहरू, म त्यो अरूको अन भएको मेरो अन नभएको यस्तो उस्तोमा चाहिँ भन्दिनँ पनि होइन। ल्यापटप जहाँबाट पनि किन्नुहोस्, तर अलिकति नलेज भएको पसलसँग किन्नुहोस्, भोलिको दिनमा वारेन्टी राम्रोसँग क्लेम गर्न सकोस् भन्ने हेरेर किन्नुहोस्। प्लस तपाईँको पैसा मात्र हेरेर ल्यापटप दिने पसलसँग चाहिँ नकिन्नुहोस्, कुन पसलले तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउँछ त्यहीबाट किन्नुहोस्। यति भन्दै म समीर बिदा लिन्छु। भोलि दिनमा फेरि पनि हाम्रो बबाल बबाल डिल आउँदैछ। प्लस मैले धेरै ल्यापटपहरू आज अनबक्सिङ गर्नको लागि I'm really sorry, म एकदमै थाकेको छु। तपाईँहरू मेरो बोल्ने स्टाइलले पनि थाहा पाइसक्नु भयो होला। यति धेरै माया गर्नु छ, अझै पनि माया गर्नु होला। प्लस हामीले सोचेकोभन्दा पनि धेरै माया पाएको छौँ। जस्तो हाम्रो टार्गेट हुन्छ दिनभरिमा यतिवटा ल्यापटप बेच्नु छ भनेर, तर त्यसको दोबर तेबर बेचेर गइरहेछौँ होइन। यो हजुरहरूको माया नै हो, यसरी नै माया गर्नु होला। अझै धेरै मायाको अपेक्षा छ। हुन त यति धेरै माया गर्नुभएको छ कि पुगिरहेको छैन हामीलाई होइन।
मतलब पुगेर ओभरफ्लो भइरहेछ, तर पनि अझै ओभरफ्लो गर्नु होला यो मायालाई होइन। यति धेरै माया गर्नुहुन्छ कि हामीलाई माया गरेको हेरेर अरूहरूलाई डाहा पनि भइरहेको छ, भइरहेको पनि छ। अझै डाहा गराउनुहोस् उनीहरूलाई, हामीलाई अझै माया गर्नुहोस्, अझै विश्वास गर्नुहोस्। तपाईँको विश्वास, तपाईँको भरोसा कहिले पनि टुट्ने छैन। यति भन्दै म समीर यहाँबाट बिदा लिन्छु। ह्याप्पी होली, ह्याप्पी रमजान है त। ल।